ओके, अब हामी यो प्रोग्राम हेर्छौँ। Write a program to find the sum of odd numbers up to nth terms है त। यो प्रोग्रामले हामीलाई के सोधेछ त्यो प्रोग्राम पहिला चाहिँ क्वेसन बुझ्नु पर्यो है त। यसले के सोधेको छ भन्दाखेरि अड नम्बरहरूको सम गर्नुहोस् है त। अड नम्बरहरूको मात्र, इभनहरूको होइन। 1, 3, 5, 7, 10, 11 त्यस्ता नम्बरहरूको चाहिँ हामीले के गर्नु पर्यो, सम निकाल्नु पर्यो। त्यस्ता नम्बरहरूलाई जोडेर सम निकाल्नु पर्यो। तर कतिसम्म जोड्ने त, 1000सम्म, 2000सम्म, 3000सम्म भन्दाखेरि अप टु एन्थ टर्मसम्म है। कति टर्मसम्म भन्दा एन्थ टर्म भनेको, एन्थ टर्म भनेको हामीलाई कति हो ठ्याक्कै थाहा छैन। त्यस्तो खालको अननोन भयो भने युजरले अब जस्तै मैले 100सम्म चेक गर्छु, 100सम्म जति पनि अड नम्बरहरू छन् सबैलाई जोड्दै भन्यो भने अब एउटा यो नम्बर भयो 100 भयो। युजरले सधैँ 100सम्मै चेक गर्छ भन्ने हुँदैन। कहिलेकाहीँ 1200सम्मको जति पनि अड नम्बरहरू छन् तिनीहरूको जोड निकाल, मान निकाल, सम निकाल भन्यो भने त्यस्तो अवस्थामा पनि अब हामीलाई ठ्याक्कै फिक्स हुँदैन। त्यही कारणले गर्दाखेरि क्वेसनले सोधेको हो यस्तो खालको प्रोग्राम बनाऊ जसले गर्दाखेरि अड नम्बरहरूको सम निकालोस् अप टु एन्थ टर्मसम्म। अब युजरले जतिसम्म भन्छ, अब त्यो चाहिँ हामीलाई थाहा छैन, अननोन छ। युजरले जतिसम्म भन्छ त्यतिसम्मको नम्बरहरूलाई चाहिँ के गरोस् भन्दाखेरि त्यो नम्बरसम्म चाहिँ हाम्रो अड नम्बरहरू जति पनि पर्छन् तिनीहरूको सम निकाल भन्न खोजेको। जस्तै युजरले 20 टर्मसम्मको जति पनि नम्बरहरू छन्, तिनी अड नम्बरहरू छन् तिनीहरूलाई जोड भन्यो भने के गर्ने त हाम्रो प्रोग्रामले भन्दाखेरि 1 + 3 + 5 + 7 + 9 + 11 प्लस त्यसपछि कति हुन्छ हाम्रो 13 + 15 + 17 + 19 है त। 20 भन्दा मुनिको जति पनि अड नम्बरहरू छन् सबै, यो सबै अड नम्बरहरूलाई के गरिदियोस् भन्दाखेरि त्यसले जोडेर सम निकालिदियोस्। हो, यस्तो खालको प्रोग्राम बनाउनुहोस् भनेको छ। अब यसको लागि के गरिन्छ, अब यो कुराहरू अब हामीले हेरौँ है त। मैले यसमा चाहिँ धेरै लामो टाइम नलिकिकन माथिको यो पहिलाको प्रोग्रामहरूमा मैले बताइसकेको छु। Hash include stdio.h int main open curly bracket close curly bracket र लास्टको रिटर्न 0 चाहिँ यो हामीले हरेक प्रोग्राममा लेख्नै पर्छ, फर्मालिटीको लागि भए पनि अथवा यसको आफ्नै महत्त्व भए पनि, जे को लागि भए पनि यो चाहिँ याद गरे जस्तै पनि भयो, याद गर्नै पर्छ भने जस्तो बुझे पनि भयो अथवा जसरी गरे पनि भयो। यो प्रोग्रामहरूको माथिको बारेमा मैले बताइनँ। Hash include stdio.h int main open curly bracket लास्टमा रिटर्न 0 र क्लोज कर्ली ब्राकेट यो चाहिँ हामीले हाम्रो हरेक प्रोग्राममा लेख्नुपर्छ है। अब चाहिँ मेन कोडिङ भनेको यो भित्रको पार्ट हो। अब यसले कसरी काम गरेछ, यो प्रोग्राम कसरी लेख्ने भन्ने बारेमा अब हामीले त्यसमा ध्यान लगाऊँ है त। अब सबैभन्दा फर्स्ट काम चाहिँ हामीले भेरिएबल डिक्लेरेसन गर्छौँ। यो जुन प्रोग्राममा पनि म्याक्सिमम अलमोस्ट 99 प्रोग्राममा चाहिँ 99% प्रोग्राममा हामीले यो भेरिएबल डिक्लेयर गर्नै पर्छ। यसको बारेमा पहिला पनि बताइसकेको छु। यो चाहिँ हामीले मेमोरी स्पेसमा ठाउँ बनाएको हो। यो हाम्रो अथवा ऱ्याम अथवा रजिस्टर है, सिपियुमा लाग्ने रजिस्टर अथवा कम्प्युटरको मदरबोर्डमा लाग्ने ऱ्याम, यो चाहिँ हाम्रो ऱ्याम हो। हाम्रो 8 जीबीको ऱ्याममा, 4 जीबीको ऱ्याममा लाखौँ मिलियन्स अफ स्पेसहरू हुन्छन् है त। त्यहाँ चाहिँ स्पेस, डिजिटल स्पेसहरू हुन्छ। त्यो स्पेसहरूमा मेमोरी लोकेसनहरू हुन्छ। त्यो लोकेसनमा चाहिँ हामीले के गर्ने हो त भन्दाखेरि हाम्रो डाटाहरूलाई स्टोर गर्नको लागि पहिले नै हामीले यसरी स्पेस बनाउने हो। जस्तै हामीले यो प्रोग्राममा कतिवटा स्पेस बनाछौँ भन्दा तिनवटा स्पेस बनाएको छौँ है त। यसमा एउटा सम भनेर बनाएको छौँ, त्यस्तै अर्को आई भनेर बनाएको छौँ, त्यस्तै अर्को यान भनेर बनाएको छौँ। किन तिनवटा बनायौँ, किन दुईवटा बनाएनौँ, किन एउटा बनाएनौँ, किन चारवटा बनाएनौँ भन्दाखेरि यो प्रोग्राममा हामीलाई तिनवटा मात्र भेरिएबल भयो हुन्छ है। यसमा चाहिँ चारवटा बनाए पनि मिस्टेक पर्दैन, मिस्टेक हुँदैन, तर अनावश्यक कुरा किन गरिराख्ने होइन। त्यही कारणले गर्दाखेरि हामीले यसमा के गरिन्छ त भन्दाखेरि अब हामीले भेरिएबल चाहिँ हामीले तिनवटा मात्र बनाइन्छ। अब यसमा भेरिएबल के के बनाछौँ भन्दा सम भनेर बनाछौँ। यो सम चाहिँ के हो भन्दाखेरि, किन बनाएको भन्दाखेरि जस्तै हामीले 1 + 3 + 5 यति तिनवटा सपोज मानौँ है। यो तिनवटा नम्बरलाई जोडिसकेपछि त एउटा नयाँ भ्यालु आउँछ, 5 + 3 8 + 1 9 आउँछ। हो, यो नयाँ नम्बरलाई स्टोर गर्नको लागि, आन्सरलाई रिजल्टलाई स्टोर गर्नको लागि यसलाई चाहिँ हामीले सम भनेर भेरिएबल बनायौँ। त्यस्तै हामीले आई भनेर किन बनायौँ भन्दाखेरि जहिले पनि योभन्दा पहिला मैले फर लुपको बारेमा कुरा गर्दा पनि भनेको थिएँ, कहिले पनि लुप चलाउँदा, फर लुप चलाउँदाखेरि प्रायः जसो म्याक्सिमम प्रोग्रामहरूमा जहाँ पनि हामीले आई भनेर एउटा भेरिएबल बनाइन्छ, बनाउनै पर्छ। तर यसलाई आई जो बनाउनु पर्छ भन्ने छैन, भेरिएबल त बनाउनै पर्छ। लुप चलाउनको लागि एउटा भेरिएबल बनाउनै पर्छ, तर त्यसलाई चाहिँ नाम चाहिँ आई दिने कि नदिने भन्ने कुरा हो। तर अलमोस्ट नेटमा, बुकमा जहाँ पनि जो प्रोग्रामरहरूले पनि लुप चलाउनको लागि प्रायः जसो I variable use गर्छन्। भन्न खोजेको त्यो भेरिएबलको नाम चाहिँ आई भनेर दिन्छन्। यसको सट्टामा जे लेख्न पनि पाइन्छ, के लेख्न पनि पाइन्छ, PQRST जेसुकै लेखे पनि पाइयो। तर अहिले चाहिँ प्रायः जसो म्याक्सिमम ठाउँमा युनिभर्सली जहाँ पनि ग्लोबली भनौँ न, यसलाई चाहिँ आई लेख्ने चलन हुन्छ लुप चलाउनको लागि। एउटा यो लुप चलाउनको लागि भयो, एउटा यो आन्सरलाई स्टोर गर्नको लागि, रिजल्टलाई स्टोर गर्नको लागि भयो, एउटा छ। फेरि अर्को हामीले यो किन बनाएको यान भन्दाखेरि युजरसित हामीले के गर्दैछौँ भन्दा लिमिट माग्दैछौँ।
हुन्छ, म अड नम्बर चाहिँ म सम गरिदिने भएँ, तर कतिसम्म अड नम्बरहरूको सम गर्ने त नि भनेर युजरसित त हामीले माग्नु पर्यो नि। युजरले चाला थाउजन्डसम्मको जति पनि अड नम्बरहरू छ सबैलाई जोड्दै भन्ला गरे हो, त्यो 1000 भनेर युजरले जुन हामीलाई लिमिट दिन्छ त्यो लिमिटलाई स्टोर गर्नको लागि हामीले यसरी यान भन्ने भेरिएबल बनाएको हो। यो भेरिएबल डिक्लेरेसनको कुरा यति नै भयो है त। मैले योभन्दा अगाडि बताइसकेको छु इन्टको काम के हो, अरू काम के हो भनेर। यसमा चाहिँ मैले नबिर्सिकन यो सम is equal to 0 भनेको के हो, किन यहाँ गरियो, आईमा किन गरिएन, एनमा किन गरिएन, म अहिले तल बताउँदै जाँदाखेरि यहाँनिर आउँदाखेरि म बताउँछु है त। योभन्दा अगाडिको प्रोग्राममा मैले बताउँछु भन्दा भन्दै पनि मैले बिर्सेछु अथवा ठाउँ नपुगेर मैले बताइनँ, पहिले मेटाएको भएर रब गरेको भएर बताइनँ। यो प्रोग्राममा चाहिँ मैले यहाँनिर आउँदाखेरि सम इक्वल टु 0 किन गरियो, सम is equal to 1 किन गरिएन, 2 किन गरिएन, I is equal to 2 3 4 n किन गरिएन भन्ने कुरा अहिले म बताउँछु। यो केसँग सम्बन्धित छ भन्दा यो टपिक चाहिँ गार्बेज भ्यालु भन्नेसँग त सम्बन्धित छ, त्यसको बारेमा अहिले म यहाँ गर्दै जाँदाखेरि म बताउँछु है त। अब यो सुरुमा भेरिएबल डिक्लेरेसन गरिसकेपछि भिडी अथवा यो 1 नम्बर है त, पहिलो काम चाहिँ हामीले भेरिएबल डिक्लेरेसन गऱ्यौँ। दोस्रो काम चाहिँ अब हामीले के गरिन्छ, युजरसित लिमिट मागिन्छ। हो त मैले अड नम्बरहरूको सम गरिदिने भएँ, तर कति अड नम्बरहरूको सम्म, अड नम्बरहरूसम्म कति लिमिटसम्मको, कति नम्बरसम्मको अड नम्बरहरूलाई जोडिदिने त नि भनेर युजरसित हामीले लिमिट माग्नु पर्यो। लिमिट माग्ने भनेको एउटा नम्बर दिनुहोस् भन्ने त हो। 2000सम्मको जोडिदिने हो कि 1000सम्मको जति पनि अड नम्बर पर्छ त्यसलाई जोडिदिने हो कि 500सम्मको जति पनि अड नम्बरहरू हुन्छन् तिनीहरूलाई जोडिदिने हो कि के हो, त्यो चाहिँ हामीले लिमिट माग्नु पर्यो। लिमिट चाहिँ केमा मागिन्छ, नम्बरमा मागिन्छ। त्यही कारणले गर्दाखेरि अथवा इनपुट माग्नको लागि जहिले पनि हामीले यो दुईटा लाइन लेखिन्छ, प्रिन्ट एफको लाइन स्क्यान र स्क्यान एफको लाइन लेखिन्छ। प्रिन्ट एफले चाहिँ के गरिदिन्छ भन्दा मेसेज डिस्प्ले गराइदिने काम गर्छ, एन्टर the limit भनेर यसले मेसेज डिस्प्ले गराइदिन्छ है त। यो देख्ने बित्तिकै प्रोग्रामरले, हाम्रो प्रोग्राम जसले युज गर्ने युजरले चाहिँ यो एन्टर the limit भनेको देख्ने बित्तिकै उसले के गर्छ, एउटा लिमिट हान्छ। जस्तै 100सम्मको जति पनि भित्र 100 भित्र जति पनि 100 0देखि 100सम्म जति पनि अड नम्बरहरू छन् ती सबैलाई जोड्दै भनेर चाहिँ के गरिदिन्छ भन्दाखेरि उसले 100 भनेर दिन्छ। र त्यो 100लाई चाहिँ अब हामीले के गर्नुपर्छ, अघि हामीले जहाँनिर जग्गा बनाएको थियौँ, मेमोरी स्पेस बनाएको थियौँ, मेमोरी उसमा अघि हामीले ऱ्याममा, त्यसको लागि चाहिँ हामीले के गरियो भन्दाखेरि यान भनेर बनाएको थियौँ। हो यो यानमा लगेर 100लाई स्टोर गराउनु पर्यो है त। यो यानमा लगेर 100लाई स्टोर गराउनको लागि चाहिँ अब हामीले स्क्यानएफको युज गर्छौँ है त। स्क्यानएफले scanf %d comma and n लेखियो भने के हुन्छ, उसले जुन नम्बर दिन्छ 100 भनेर त्यो नम्बर चाहिँ अब केमा गएर स्टोर हुन्छ, यानमा गएर स्टोर हुन्छ। यानि कि अब यान भनेकै हाम्रो के हुने भयो, 100 हुने भयो है त। यहाँसम्म इनपुटको काम पनि सकियो। युजरसित हामीले नम्बर माग्यौँ, युजरले 100 भनेर दियो र त्यो 100लाई चाहिँ हामीले केमा लगेर स्टोर गऱ्यौँ, एन्ड यान भन्नेमा लगेर स्टोर गऱ्यौँ। अब main logic, main theme, main part चाहिँ यहाँनिर छ है त। अब फेरि एकचोटि क्वेसनलाई मनन गरौँ, सम्झौँ। यसलाई चाहिँ के सोधेको छ भन्दा त्यस्ता नम्बरहरूलाई, कस्ता नम्बरहरूलाई भन्दा त्यस्ता नम्बर जुन चाहिँ अड नम्बरहरू हुन्, जस्तै 1 2 1 3 5 7, त्यो नम्बरहरूलाई के गरिदिने, सम गरिदिने र त्यसको आन्सर देखाउने। सम त गर्ने, तर कतिसम्म भन्दाखेरि अब 9 गर्दै जाने हो भने त यो लाखौँ करोडौँ पुग्छ, तर चाहिँ यसको पनि एउटा लिमिटसम्म भनेको युजरले दिएको लिमिटसम्म, जस्तै भन्नाले प्लस अनि 97 प्लस 99 गर्दै अब 99 भन्दा उता नबढ्ने, किन भन्दा लिमिट 100सम्म दिएको छ। हो यसरी यो सबैलाई जोड्नको लागि अब हामीले के गर्दैछौँ भन्दाखेरि फर लुप चलाउनु पर्ने हुन्छ। यसमा चाहिँ के चलाउनु पर्ने हुन्छ भन्दा फर लुप। लुप चलाउने भनेको चाहिँ एउटै कामलाई दोहोऱ्याइ दोहोऱ्याइकन गर्ने। जस्तै यसमा चाहिँ एउटै काम के दोहोऱ्याइ दोहोऱ्याइकन भएको छ भन्दा जोड्ने काम, यो जोड्ने काम, योसित यो जोड्ने काम, फेरि यसको रिजल्ट आउँछ, योसित यो जोड्ने काम, फेरि यो तिनटाको रिजल्ट आउँछ, यो यही रिजल्टलाई फेरि योसित 5 7सित जोड्ने काम, फेरि यो पुरैको एउटा रिजल्ट आउँछ, फेरि त्यसलाई केसित जोड्ने काम, 9सित जोड्ने काम, एउटै काम जोड्ने काम जोड्ने काम जोड्ने काम भएको भइछ। फेरि 9 पछि फेरि अब गर्दै गर्दै जाँदा 97 आउँछ, 97लाई पनि यही योसित जोड्ने काम, फेरि यो पुरैको जोड्ने काम, फेरि 99सित, यसरी एउटै काम बार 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 भएको कारणले गर्दाखेरि हामीले फर लुप चलाउनु पर्छ है त। यसमा फर लुप चलाइन्छ। त्यसपछि अब फर लुप चलाइन्छ भनेर त यहाँसम्म त बुझ्यो। अब फर लुप चलाउने तरिका पनि हुन्छ। फर लुपमा के के कुरा हुनुपर्छ भन्दा यो तिनवटा कुरा जहिले पनि हुनुपर्छ है। फर लुप चलाउँदाखेरि हामीलाई वाइल लुप र do while लुपमा यो तिनवटा कुरा हुनु पर्दैन, तर फर लुपमा चाहिँ हामीले यसरी तिनवटा कुरालाई छुट्याएर सेमिकलनले छुट्याएर यसरी लेखिन्छ है। यसको मतलब चाहिँ I equal to 1 चाहिँ यहीँनिरै लेख्नुपर्छ, यसरी लेख्नुपर्छ भन्ने छैन, यसको अरू तरिकाहरू पनि छन्। जो स्ट्यान्डर्ड तरिका भनेको अहिले फर लुप लगाउनको लागि यहाँ I is equal to 0 सुरुमा लेखिन्छ, त्यसपछि I is less than or is equal to n, यो I plus plus, यो हरेकको आफ्नो आफ्नो मिनिङ छ, आफ्नो आफ्नो फङ्सन छ, आफ्नो आफ्नो काम छ। अब म सर बताउँछु है। सुरुमा आई को भ्यालु 1 देखि स्टार्ट गरिन्छ है। हामीले आई को भ्यालु सुरुमा 1 दिइन्छ है त। आई को भ्यालु किन 1 जो दिनु पर्यो, किन 0 नदिने, किन 2 नदिने म अहिले पछि बताउँछु। अहिलेलाई चाहिँ के गरौँ भन्दाखेरि I is equal to सुरुमा आईको भ्यालु 1 हुन्छ। आईको भ्यालु 1 हुँदै गर्दा यसलाई चाहिँ हामीले इनिसियलाइजेसन पनि भन्छौँ है। यो स्टार्टिङ भ्यालु जस्तो पनि भयो। स्टार्टिङ भ्यालु सुरुमा 1 हुँदै गर्दा यसलाई चाहिँ हामीले कन्डिसन चेक भन्छौँ। यो कन्डिसन चेक हुन्छ यहाँ चाहिँ के आईको भ्यालु यानभन्दा सानो या त बराबर छ भनेर हामीले यो कन्डिसन, यो कम्प्युटरले लेखेको होइन, हामी आफैले यो लोजिक लेख्दैछौँ है। के आई चाहिँ यानको भ्यालुभन्दा सानो छ भनेर चेक गर्छौँ। चेक गर्ने खालको यहाँ चाहिँ कन्डिसन लेखेका छौँ हामीले। एनको भ्यालु कति छ अहिले हाम्रो 100 छ। के 100 चाहिँ आई भनेको कति छ हाम्रो 1। के 100 चाहिँ यो 1 कहाँदेखि आयो भन्दा यहाँदेखि आयो। स्टार्टिङ भ्यालु हामीले आईको भ्यालु 1 राखेका छौँ। के 100 चाहिँ एनभन्दा अथवा के 1 चाहिँ 100 भन्दा सानो या त बराबर छ? हो, 100 त ओभियसली 1 चाहिँ 100 भन्दा त ओभियसली सानो हो होइन, बराबर नभए पनि सानो त हो। त्यही कारणले गर्दा अब के हुन्छ, यसले हामीलाई यो कन्डिसन म्याच भयो, यो कन्डिसन चेक हो, यो कन्डिसन म्याच भयो भने छिर्न दिन्छ हामीलाई, कन्डिसन म्याच भएन भने छिर्न दिँदैन। हो, यो त कुरा मिल्यो, कन्डिसन म्याच भयो। नुनु भनेको हाम्रो सिग्नल के आयो, ट्रु आयो। ट्रु या त फल्समा यसले हेर्छ के अरे, ट्रु आयो, ट्रु आयो भनेपछि अब भित्र छिर्न दिन्छ। यो त बुझियो, भ्यालु सुरुमा आईको भ्यालु 1 राखियो है त, किन राखियो नबुझे पनि यो सुरुमा चाहिँ आईको भ्यालु 1 राखिएछ, हामीले 1 आईको भ्यालु 1 छ भनेर बुझियो। अहिले चाहिँ यस कन्डिसन चेक गर्दा 1 पनि 100 भन्दा सानो हो, त्यही कारणले यो छिर्न दियो। यो चाहिँ के हो भन्ने लाग्ला, यो चाहिँ के हो भन्दाखेरि अहिले लुप चलाउने बेला म अहिले पछि बताउँछु। अहिले के भन्न खोजेको भन्दा सिर्फ के बुझौँ भन्दा I plus plus भनेको एउटा इन्क्रिमेन्ट अपरेटर हो। यो प्लस प्लस भनेको एउटा इन्क्रिमेन्ट अपरेटर हो। यसले चाहिँ कुनै पनि नम्बरलाई एकले बढाउँदै एकले बढाउँदै एकले बढाउँदै जान्छ। भन्न खोजेको सुरुमा आई छ भने आईको भ्यालु 1 छ भने अब अर्कोचोटि अब यसले गर्दा I plus प्लसले के गराइदिन्छ भन्दा आईको भ्यालु 2 गराइदिन्छ। अब अर्को नेक्स्टचोटि है, अहिले भर्खरै हुँदैन यो प्रोग्राम लुप सकिएपछि अब आईको भ्यालु 2 हुन्छ। भन्नुको अर्थ के हो भन्दाखेरि अहिले नेक्स्ट लुप चलाउनको लागि अब आईको भ्यालु सधैँ 1 बसिराख्दैन, आईको भ्यालु 2 हुन्छ भन्न खोजेको है। कतिको बुझिएछ अब मैले फेरि पनि सकेसम्म सरल सिम्पल तरिकाले बताउने कोसिस गर्छु। I plus प्लसले के गर्छ भन्दा भ्यालु बढाउँछ। यसको मतलब खालि हामीले चाहिँ I plus plus use गरेर 1 आई पछि 1 पछि 2, 2 पछि 3 एक एक स्टेपले बढाउनै मिल्छ, यो बाहेक अरू उपाय छैन भन्ने पनि होला। आईलाई चाहिँ हामीले I plus I is equal to I plus 2 गरेर हामीले 2 2 स्टेपले पनि बढाउन मिल्छ, 3 5 7। त्यस्तै I is equal to I plus 7 गरेर 7 7 स्टेपले पनि बढाउन मिल्छ। तर हामीले त्यो किन नगरेको भन्दा अहिले यो प्रोग्राममा हामीलाई त्यो कति पनि आवश्यक छैन। तर हामीलाई के आवश्यक छ भन्दा आईको भ्यालु चाहिँ बिस्तारै बढ्दै जाओस्। 1 देखि हाम्रो 100 सम्म चाहिँ 2 3 4 5 गर्दै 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 97 98 99 100 सम्म चाहिँ यो चाहिँ के भओस् भन्दाखेरि बढ्दै बढ्दै जाओस् भन्ने हामीलाई आवश्यक छ। त्यही कारणले गर्दाखेरि हामीले यो लुप चलाएको हो है त, यो I plus plus गरेको हो पालै पालो। अब यसमा पनि के भन्न खोज्दैछु भन्दा मैले यो यत्रो लेखेको चाहिँ जानी जानी लेखेको हो। यसमा के लेख्न खोजेको भन्दा अब यसबाट फेरि हामीलाई के पनि फिल्टर गर्नुपर्ने छ भन्दाखेरि अड नम्बरहरू कुन कुन हुन् है त। यो सबै नम्बर त जोड्ने होइन, यो आई र यो I plus प्लसले गर्दाखेरि के हुने भयो भन्दा यति चाहिँ हामीलाई यकिन भयो कि ए यसरी नम्बर चाहिँ जेनेरेट हुँदो रहेछ। सुरुमा आईले 1 दिँदो रहेछ, I plus plus अर्को राउन्डमा फेरि के हुन्छ आईको भ्यालु 2 हुन्छ, अर्को राउन्डमा के हुन्छ आईको भ्यालु 3 हुन्छ। यसरी त बढ्दै त जाँदो रहेछ, 100 सम्मै पुग्दो रहेछ। किन पुग्दो रहेछ? यो कन्डिसनले जबसम्म म्याच हुँदैन, आईको भ्यालु जबसम्म 100 हुँदैन तबसम्म यो बढेको बढे त गर्ने भयो। तर यसमा अर्को लोचा भनौँ या त अर्को केही थोरै ट्विस्ट भनौँ, यसमा चाहिँ के छ भन्दाखेरि हामीलाई अड नम्बर मात्र चाहिएको, यसमा त इभन नम्बरहरू पनि आयो हो। यो इभन नम्बरहरूलाई पनि फिल्टर गर्नु पर्यो। अब अड नम्बर मात्र कसरी निकाल्ने त भन्ने कुरा अलिकति क्वेसनको कुरा हो है त, सोच्नुपर्ने कुरा। अड नम्बर चाहिँ त्यस्ता नम्बरहरू हुन् जसलाई 2ले डिभाइड गर्दा फेरि यदि ठ्याक्कै डिभिजिबल हुँदैन भने, यदि रिमाइन्डर ठ्याक्कै 0 आउँदैन भने त्यस्ता नम्बरहरू अड नम्बरहरू हुन् है त। उसो भए इभन नम्बर भनेको कस्तो नम्बर हो भन्दा यदि कुनै नम्बरलाई ठ्याक्कै 2ले डिभाइड गर्दा एक्ज्याक्टली डिभिजिबल हुन्छ, 2 2 4 हुन्छ र रिमाइन्डर चाहिँ 0 आउँछ भने त्यस्तो नम्बरहरू के हुन् भन्दाखेरि इभन नम्बरहरू हुन् है त। लास्टचोटि भने मैले अड नम्बर भनेको त्यस्तो नम्बर हो जसलाई 2ले डिभाइड गर्दा फेरि यदि ठ्याक्कै डिभिजिबल हुँदैन है, मैले हुन्छ भने होइन, हुँदैन, ठ्याक्कै 2ले डिभाइड गर्दा डिभिजिबल हुँदैन भने त्यस्ता नम्बरहरू अड नम्बरहरू हुन्। अहिले र इभन नम्बर भनेको कस्तो नम्बर हो भन्दा त्यस्ता नम्बरहरू जसलाई चाहिँ 2ले ठ्याक्कै डिभाइड गर्दाखेरि ठ्याक्कै एक्ज्याक्टली डिभिजिबल हुन्छ भने र रिमाइन्डर चाहिँ 0 आउँछ, रिमाइन्डर आउँदैन, रिमाइन्डर बच्दैन भने त्यस्ता नम्बरहरू इभन नम्बरहरू हुन्। तर अहिले हामीले यो क्वेसनको अनुसार चाहिँ अहिले हामीलाई इभन नम्बर चाहिएको होइन, अड नम्बर चाहिएको हो। अड नम्बरहरू निकाल्नको लागि मैले अघि भनिहालेँ लोजिक के हो भन्दाखेरि 2ले डिभाइड गर्ने, यदि ठ्याक्कै डिभाइड नगएपछि के हुन्छ भन्दा रिमाइन्डर 1 आउँछ 2ले डिभाइड गर्दा है। अरू कुराले डिभाइड गर्दा बरु 4 5 6 आउला, जहिले पनि 2ले डिभाइड गर्दाखेरि कि 0 आउँछ कि 1 नै आउँछ है त, कि 0 कि त 1। यदि 0 आयो रिमाइन्डर भने त्यो एक्ज्याक्टली डिभिजिबल भयो भन्ने बुझिन्छ, त्यो इभन नम्बर भयो। यदि 1 आयो भने चाहिँ यो चाहिँ के हो भन्दाखेरि अड नम्बर हो भनेर बुझिन्छ, रिमाइन्डर 1 आयो भने है त। यही भन्न खोजेको मैले चाहिँ। हामीले यो लुपले, फर लुपले के निकालिदिन्छ भन्दा 1 2 यसरी नम्बर जेनेरेट गरिदिन्छ, 4 5 6 7 8 9 10 है त। यो गर्दै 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 100सम्म, अहिले चाहिँ लिमिट 100 दिएको कारणले मैले 100सम्मको कुरा गरेको छु। अब यो सबै नम्बरलाई त हामीले जोड्नुपर्ने होइन, यसमा त हामीले फिल्टर गर्नुपर्ने हो। त्यही भएर यसमा अड नम्बरहरू कुन हो, 1 हो, 3 हो, 5 हो, 7 हो, 9 हो भनेर यसरी हामीले चाहिँ फिल्टर निकाल्नु पर्ने छ। हो, यो गर्नको लागि चाहिँ अब हामीले के गर्छौँ भन्दा भित्रपट्टि इफ गरेर चेक गर्छौँ। यदि आई भनेको यो नम्बरहरू पालै पालो यो नम्बरहरू, यदि यो नम्बरहरूलाई यदि 2ले ठ्याक्कै डिभाइड जान्छ भने, के अरे 2ले, त्यस्तो होइन है कुरा, फेरि सरी, यदि कुनै नम्बरलाई 2ले डिभाइड गर्दा यदि रिमाइन्डर 0 आएन भने है, यो डबल इक्वल टु लेखेको छैन हामीले, यहाँ चाहिँ not equal to लेखेको छौँ है। यदि कुनै नम्बरलाई 2ले डिभाइड गर्दा रिमाइन्डर 0 आएन भने, आयो भने त त्यो छुट्टै कुरा भयो, त्यो इभन भयो। यदि 2ले डिभाइड गर्दा रिमाइन्डर आएन भने है, आएन भने भनेर मैले कहाँदेखि भने भन्दा यो साइनले है, यो not equal to, यो भनेको not equal to, यो भनेको इक्वल टु, आयो भने भन्न पऱ्यो भने यो हो। हामीले इभन नम्बर निकाल्न परेको भए डबल इक्वल टु लेखिन्थ्यो। अहिले चाहिँ हामीले अड नम्बर निकाल्छौँ भनेपछि यहाँ चाहिँ not equal to, यदि 0 आएन भने के हुने भन्दा त्यो चाहिँ अड नम्बर हो भनेर छुट्याउने। त्यो चाहिँ कस्तो नम्बर हो भन्दाखेरि अड नम्बर है त। यहाँतिर यदि आई सुरुमा कति छ, आईको भ्यालु सबैभन्दा फर्स्टमा चाहिँ सुरुमा आईको भ्यालु हामीले 1 देखि स्टार्ट गरेका छौँ, आईको भ्यालु 1 छ। 1 हुँदै गर्दा यहाँ गएर कन्डिसन चेक गर्यो र हामीलाई यहाँ भित्र छिर्न दियो। भित्र छिरिसकेपछि फेरि यहाँ गएर कन्डिसन चेक गर्यो। हरेक नम्बरलाई अब हामीले त कन्डिसन चेक गर्नुपर्ने छ, किन भन्दाखेरि हामीलाई 1 देखि भएका 100 सबै नेचुरल नम्बरहरूलाई जोड्ने त भने छैन क्वेसनले। क्वेसनले 1 देखि 100 सम्म जति पनि के छन् भन्दाखेरि अड नम्बरहरू छन् तिनीहरूलाई मात्र जोड्ने भनेको छ। त्यही कारणले गर्दा अड नम्बरहरूलाई मात्र फिल्टर गर्नको लागि हामीले यो लोजिक लगाएको हो। यसमा चाहिँ आई भनेको कति छ, सुरुमा हाम्रो 1 छ। 1लाई 2ले डिभाइड गर्दा यदि 0 आएन भने, जस्तै हेरौँ त, 1लाई 2ले डिभाइड गर्दाखेरि रिमाइन्डर कति आउँछ, 2 0 0 रिमाइन्डर रह्यो 1, रिमाइन्डर त 1 आयो। भन्नुको अर्थ यो त मिलेन होइन, अथवा भन्नुको अर्थ यदि 1 0 आएन भने, आईलाई कुनै एउटा नम्बरलाई 2ले डिभाइड गर्दा रिमाइन्डर 0 आएन भने हो, हाम्रो 0 आएन त हाम्रो त रिमाइन्डर 1 आयो, यसले भनेको मिल्यो, यो कन्डिसन मिल्यो है। फेरि भन्छु है, यसमा अलिकति नबुझ्यो भने, यदि कुनै नम्बरलाई 2ले डिभाइड गर्दा रिमाइन्डर 0 आएन भने, हेरौँ त, ए हाम्रो 1लाई 2ले डिभाइड गऱ्यौँ, डिभाइड गर्दा क्वोसेन्ट त 0 आयो, क्वोसेन्टसँग हामीलाई मतलब भएन, रिमाइन्डरको कुरा हो। यो चाहिँ यसले रिमाइन्डर निकाल्छ है, यो पर्सेन्टले मोडले रिमाइन्डर निकाल्छ, डिभाइडले चाहिँ क्वोसेन्ट निकाल्छ। डिभाइड भनेको योसँग सम्बन्धित हुन्थ्यो, तर अहिले हामीलाई केसँग सम्बन्धित छ, मोड भनेको कारणले गर्दाखेरि यो रिमाइन्डर निकाल्छ। रिमाइन्डर हाम्रो कति आयो, 1 आयो। 1 भनेको ठ्याक्कै यसले भन्न खोजेको मिल्यो, रिमाइन्डर 0 त आएन नि हो। यसले भन्न खोजेको यदि 1 आएन भने के हुने, छिर्न दिने, यो कन्डिसन माथिको एप्लाई हुने अथवा यो कन्डिसन एप्लाई हुने हो। उसले भनेको ठिक छ, यो मिल्यो। मिलेको कारणले के गर्छ, प्रिन्ट एफ %d, यो स्ल्यास एनको काम के हो अहिले म बताउँछु। प्रिन्ट एफ %d I है त, यसले के गर्छ भन्दा यो आईको भ्यालु अहिले जति चल्दैछ त्यो भ्यालुलाई प्रिन्ट गरिदिन्छ है त। हेरौँ त, प्रिन्ट एफको काम के हो, प्रिन्ट गरिदिने हो। %d कहिले पनि हाम्रो आउटपुट स्क्रिनमा %d भनेर देखिँदैन है, मैले फेरि पनि भने हाम्रो स्क्रिनमा %d भनेर देखिँदैन। %d ले चाहिँ अटोमेटिक आफ्नो बाहिरपट्टि कमा पछिको जुन भेरिएबल छ त्यो भ्यालुलाई खोज्दै जान्छ। यहाँनिर %d पछिको यसको बाहिरको भ्यालु कुन छ, आई छ। आईको भ्यालु अहिले कति चल्दैछ, 1 छ हो। यो 1 चाहिँ यहाँ प्रिन्ट हुन्छ। भनेपछि सुरुचोटिमा यो लुप चल्दै गर्दा अब सुरुमा चाहिँ के प्रिन्ट हुन्छ, 1 प्रिन्ट हुन्छ है, प्रिन्ट मात्र हुन्छ। मैले अहिलेसम्म जोडेको घटाएको केही पनि भनेको छैन, अहिले चाहिँ 1 को 1 प्रिन्ट हुन्छ, यति लाइनले 1 प्रिन्ट हुन्छ। त्यसपछि हो यो स्ल्यास एनको काम के हो भन्दाखेरि अहिले म बताउँछु, त्यही पनि भर्खर सर सकेसम्म बताउने कोसिस गर्छु। अब 1 पछि अहिले सपोज मानौँ 3 आउला, अर्को अड नम्बर भनेको त 3 हो, 3 आयो भने 1 र 3 सँगै नजोडियोस्। अहिले 1 3 5 आउला, फेरि 135 बन्ला, यो 135 जस्तो देखिएला। त्यही भएर हामीले चाहिँ के गर्ने भन्दाखेरि यसलाई चाहिँ तलतिर प्रिन्ट गराउने, अर्को नेक्स्ट लाइनमा प्रिन्ट गराउने, 3 पछि 5 नेक्स्ट लाइनमा प्रिन्ट गराउने, त्यसपछि 7 नेक्स्ट लाइनमा प्रिन्ट होस् भन्नको लागि चाहिँ हामीले यो न्यू लाइन क्रिएट गर्नको लागि यो ब्याकस्ल्यास एन गरेको है। हामीले यो न्यू लाइन क्रिएट गर्नको लागि मैले भनिहालेँ, यदि यो स्ल्यास एन नलेखेको भए के हुन्थ्यो भन्दाखेरि 1 3 5 7, अहिले भर्खरै त हुँदैन, अहिले यो लुप चल्दै गर्दा घरि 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 आउँदाखेरि के हुन्छ, प्रिन्ट भएको भइ गर्दाखेरि 1 3 5 7 9 भनेर यसरी एउटै लाइनमा देखिन्छ। एउटै लाइनमा हेर्दाखेरि 13,579 जस्तो देखिन्छ। त्यही कारणले गर्दा यसलाई चाहिँ फरक फरक गराउनको लागि हामीले 1 3 नयाँ लाइनमा क्रिएट, नयाँ लाइनमा this command this syntax is use to create a new line है त, नयाँ लाइनमा 1 3 5 7 9 है त। यसको मतलब यसमा कतिजना बुझिसकेकोहरूले के पनि मनमा सोच्दै होला भन्दाखेरि उसो भए त हामीले स्पेस दिन पनि त मिल्छ नि, 1 3 5 7 स्ल्यास टी गरेर त्यो पनि मिल्छ है, त्यसमा पनि नो प्रब्लम, त्यसमा चाहिँ स्ल्यास टी गरे पनि भयो, नभए स्ल्यास एन गरे पनि भयो है त। यही कुरा मैले थोरै बताउन खोजेको। त्यसपछि अब यो स्ल्यास एन पछि सुरुमा 1 प्रिन्ट गर्यो। अब सुरुमा 1 प्रिन्ट गरिसकेपछि अब मेन थिम यो प्रोग्रामको त मेन थिम भनेको त यो हो, मेन कोर पार्ट भनेको हाम्रो के पनि गर्नुपर्ने हो, अड नम्बर निकाल्ने र अड नम्बरलाई जोड्ने है। फेरि सम्झौँ एकचोटि, अड नम्बर निकाल्ने पहिलो काम भनेको 100 भित्रमा हाम्रो 100 पहिला चाहिँ लिमिट माग्ने हो। लिमिट मागिसकेपछि त्यो भित्र कतिवटा अड नम्बरहरू छन् त्यसलाई पत्ता लगाउने हो र त्यो अड नम्बरहरूलाई के गर्ने हो, जोड्ने हो है त। अड नम्बर त हामीले निकाल्यौँ, फर्स्ट अड नम्बर निकाल्यौँ, 1 निकाल्यौँ। अब 1लाई चाहिँ के गर्ने हो, जोड्ने हो। सुरुमा त 1 निकाल्दा केसँग जोड्ने, 1लाई केसँग पनि जोडिँदैन, हामीले 1लाई सुरुमा 0सँग जोड्ने हो। सुरुको पहिलो काम भनेको sum is equal to sum plus I, यो पनि याद गरौँ है। Sum is equal to sum plus I, जहिले पनि यो निकाल्दाखेरि के निकाल्दा भन्दाखेरि यस्तो sum of odd numbers up to n term भनेर यस्तो सोधियो भने सम प्लस I गर्ने। सुरुमा समको भ्यालु सुरुमा त 1 मात्र निकालेको हामीले अड नम्बर, अब यसलाई त यो फर्मुला अनुसार त जोड्न पर्यो, जोड्न त जोड्ने केसँग जोड्ने, अब सुरुमै केही नम्बरै छैन, त्यही भएर सुरुमा यसलाई हामीले 0सँगै जोडेर 1 बनाइन्छ। यो 0 कहाँदेखि आउँछ त भन्दाखेरि यो 0 ए सम इक्वल टु 0 भनेर त्यही भएर हामीले यहाँनिर लेखेका छौँ sum is equal to sum plus I है त। यसलाई मैले रब गरेँ, sum is equal to SUM, sum is equal to sum plus I भनेर लेखिया छ। भन्नुको अर्थ समको यतापट्टिको भ्यालु कहिले पनि चेन्ज हुँदैन है। चेन्ज हुँदैन भन्नाले यो भ्यालुमा चाहिँ यहाँ पनि 0 equal to 0 plus I हुँदैन, समको समय रहन्छ, यतापट्टिको भ्यालु चाहिँ यसको ठाउँमा भ्यालु आउँछ। समको भ्यालु कति छ भन्दाखेरि अहिले 0 छ, सुरुमा स्टार्टिङमा हामीले 0 राखेका छौँ, 0 प्लस आईको भ्यालु कति छ भन्दा हामीले अहिले भर्खरै निकालेको यहाँनिर चाहिँ कहाँ गयो भन्दा आईको भ्यालु सुरुमा कति छ, 1 छ। Sum equal to sum plus 0 plus 1 भनेको 1 हो, भनेको समको नयाँ भ्यालु अब चाहिँ कति भयो, 1 भयो। समको भ्यालु कति भयो, 1 भयो है त। आईको भ्यालु सुरुमा एउटा आई चाहिँ एउटा 1 चाहिँ यहाँ प्रिन्ट भयो यसमा, अनि यो कम्प्युटरभित्र चाहिँ sum is equal to sum plus 1 भनेर यसरी समको भ्यालु 1 भएर बसिया छ। अब यहाँ आउँछ, यहाँ पछि यो क्लोज ब्राकेट, यो क्लोज ब्राकेट कसको क्लोज ब्राकेट हो भन्दा यो इफ ब्राकेटको। अब यो if bracket पछि अब यहाँ पछि यहाँ जान्छ फेरि तलपट्टि, यहाँ गइसकेपछि यो ब्राकेट कसको ब्राकेट हो भन्दा फर लुपको ब्राकेट है, यो फर लुपको। अब यो फर लुपको नेचर त के छ भन्दा इफको नेचर त्यस्तो हुँदैन, एकचोटि यसले यदि हो भने हो, होइन भने होइन गर्छ। फर लुपले चाहिँ के गर्छ भन्दा फेरि रिपिटेडली फेरि माथि जान्छ, कन्डिसन चेक गर्छ, जबसम्म कन्डिसन म्याच हुन्छ तबसम्म यो दोहोरेको दोहोरे दोहोरेको दोहोरे गर्छ, चाहे हजार करोड लाख टाइम होस्, चाहे कम्प्युटर ह्याङ होस्, चाहे रिपिटेडली कम्प्युटरै नचलोस्, तर चाहिँ यो रिपिटेडली हुन्छ जबसम्म कन्डिसन म्याच हुन्छ है। कन्डिसन म्याच हुँदासम्म, यदि कन्डिसन म्याच हुँदैन भने एकचोटि पनि छिर्न दिँदैन, एकचोटि पनि चल्न दिँदैन है। यो यसको यस्तै नेचर नै हो। यो कहिलेकाहीँ काम फाइदा पनि हुन्छ, कहिलेकाहीँ बेफाइदा पनि हुन सक्ला। यदि हामीले कन्डिसन राम्रोसँग मिलाइएन भने त्यो लगातार चलेको चले चलेको चले पनि लुप हुन पनि सक्छ, कम्प्युटर ह्याङ गराउन पनि सक्छ है त। तर त्यति साह्रो टु मच एक्सट्रिम प्रब्लम त हुँदैन, तर कहिलेकाहीँ नजान्नेलाई त्यो पनि समस्या हुन सक्छ है त। ल अहिलेलाई फेरि यहाँ हेरौँ। अब यसपछि यो पहिलो चरणको हामीले सुरुमा लुप चल्यो, अब फेरि यो माथि जान्छ। माथि गइसकेपछि अब मैले अघि भने जस्तै I plus plus भनेको एउटा इन्क्रिमेन्ट अपरेटर हो, यसले चाहिँ एक एक स्टेपले भ्यालु बढाउँदै जान्छ। कसको भ्यालु, आईको भ्यालु है त। हामीले यहाँ पी प्लस प्लस लेखेको भए पीको भ्यालु बढ्थ्यो, अहिले त हामीले पिसी केही पनि छैन, हामीलाई आईको भ्यालु बढाउनु पर्ने छ, त्यही भएर आईको भ्यालु अब कति हुन्छ, I is equal to 1 भनेको 2 हुन्छ। अब आईको भ्यालु कति हुन्छ, 2 हुन्छ। अब 2 हुँदै गर्दाखेरि अब हामीले चाहिँ 2लाई के गर्ने हो, भित्र गएर चेक गर्ने हो, 2 अड नम्बर हो कि होइन भनेर चेक गर्ने हो। किन भन्दा अब हामीलाई फिल्टर गर्नुपर्ने छ, अड नम्बर र इभन नम्बरलाई फिल्टर गर्नुपर्ने छ। अब यहाँ आएर चेक गर्छ, आईलाई 2ले डिभाइड गर्दा भनेको आईको भ्यालु त नयाँ 2 छ, 2लाई 2ले डिभाइड गर्दा यदि रिमाइन्डर 0 आएन भने प्रश्न दिने भनेको छ है त। अब 2लाई 2ले डिभाइड गर्दा कति आउँछ, रिमाइन्डर 0 आउँछ। 0 आयो भने प्रश्न दिने भनेको छैन, 0 आयो भने प्रश्न दिने भनेको त इक्वल टु हो। 0 आएन भने, सरी यो चाहिँ के भयो भन्दाखेरि not equal to है त। यदि कुनै पनि नम्बरलाई 2ले डिभाइड गर्दा रिमाइन्डर 0 आएन भने बल्ल प्रश्न दिने हो। यहाँ त रिमाइन्डर 0 आयो है त। फेरि पनि राम्रोसँग भने यदि कुनै नम्बरलाई 2ले डिभाइड गर्दा रिमाइन्डर 0 आएन भने मात्र प्रश्न दिने हो। यहाँ त रिमाइन्डर 0 आयो, 0 आएको कारणले गर्दा 2लाई 2ले डिभाइड गर्दाखेरि रिमाइन्डर 0 आएको कारणले गर्दा यहाँ प्रश्न दिन्न। यो प्रश्न नदिएपछि इफ पछि डाइरेक्ट यहाँ फालिदियो, यो पछि यहाँ आउँछ, यहाँ पछि फेरि माथि जान्छ। 2को केही कारोबारै भएन, 2को कुनै प्रिन्ट पनि भएन, जोड्ने काम पनि भएन, केही पनि भएन, 2को कारोबारै भएन। किन भन्दाखेरि लोजिक अनुसार 2 भनेको एउटा इभन नम्बर हो, इभन नम्बरको अहिले हामीलाई यहाँ कामै छैन। त्यसपछि फेरि अब के हुन्छ भन्दाखेरि यो हाम्रो समको 1 थियो है, यसलाई चाहिँ याद गरिराख्नुपर्छ। अहिले यो कम्प्युटरमा देखाउनु पर्दैन, अहिलेलाई जे होस् यो समको भ्यालु 1 छ भनेर सम्झिराखौँ। त्यसपछि फेरि माथि जान्छ। अब आईको भ्यालु कति हुन्छ, 3 हुन्छ। अघि 2 थियो, अब 3 हुन्छ। कसले गर्दा, I plus प्लसले गर्दाखेरि आईको भ्यालु 3 भयो। 3लाई गएर कम्पेयर गर्छ। अब यहाँ 3लाई 2ले डिभाइड गर्दा, 3लाई 2ले डिभाइड गर्दा यदि रिमाइन्डर 0 आएन भने प्रश्न दिने है त। रिमाइन्डर 0 आउँछ कि आउँदैन हेरौँ त। 2 1 जा 2, रिमाइन्डर 1 आयो, 0 त आएन। 0 आएन भने प्रश्न दिने, नेगेटिभली 0 आएन भने है त। भनेपछि यहाँ त 0 त आएन, 1 आयो, त्यही भएर यसले प्रश्न दिन्छ। प्रश्न दिएपछि के के काम हुन्छ? Print F %d slash n I, आईको value print हुने। आईको भ्यालु कति छ अहिले हाम्रो? 3 चल्दैछ भनेपछि यो 3लाई के गर्छ यसले? प्रिन्ट गर्छ। 3लाई प्रिन्ट गर्छ र अर्को काम के पनि हुन्छ भन्दा sum is equal to sum plus I भनेको समको भ्यालु कति छ हाम्रो? 1 छ, प्लस I भनेको कति हो हाम्रो? 3 हो। I plus 3, अहिले 3 चल्दैछ, 3 प्लस 1 4 हुन्छ। अब समको नयाँ भ्यालु है, यो भ्यालु अब चेन्ज भएर अब समको भ्यालु कति हुन्छ? 4 हुन्छ। यसरी 4, दोस्रो लुप चल्दैछ, दोस्रो लुप है, दुईटा अड नम्बरहरू जोडिए, दुईटा अड नम्बरहरू जोडिए है, कुन कुन जोडियो भन्दा 1 र 3 जोडियो गरेर 4 निस्कियो। त्यसपछि फेरि यहाँबाट यहाँ गयो, यहाँबाट फेरि यहाँ गयो, यो फेरि कन्डिसन चेकको लागि जान्छ। अब आईको भ्यालु कति हुन्छ? 4 हुन्छ। अघि 3 थियो, अब 4 हुन्छ आईको भ्यालु। आईको भ्यालु 4 हुँदै गर्दा कन्डिसन चेक गर्छ कि आई चाहिँ यानभन्दा सानो छ, यान भनेको हाम्रो 100 छ, 100 भन्दा आई 4 भनेको 100 4 त 100 भन्दा सानो छ, सानो छ भनेपछि फेरि यसले छिर्न दियो। छिर्न दिनु मात्र ठुलो कुरा भएन, 4 चाहिँ अब अड नम्बर हो कि होइन कम्पेयर गर्नु पर्यो। 4 अड नम्बर कम्पेयर गर्नको लागि लोजिक भनेको यदि कुनै नम्बरलाई 2ले डिभाइड गर्दाखेरि ठ्याक्कै 0 आयो भने त्यो इभन नम्बर हो। अब यसलाई चाहिँ यहाँ कम्पेयर गरेर हेरौँ, आईलाई 2ले डिभाइड गर्दाखेरि 4लाई 2ले डिभाइड गर्दा, किन मैले सिधै 4 लेखेँ, आईको भ्यालु 4 हो, 4लाई 2ले डिभाइड गर्दा 2 2 जा 4, रिमाइन्डर रह्यो 0 है त। यसले 0 आएन भने मात्र छिर्न दिने भनेछ, तर यहाँ त 0 आयो, आयो भनेपछि यसले छिर्न दिन्न, यो कारोबारै भएन, 4को पनि कारोबार भएन, यो कुनै पनि भएन, यो सिधै फर्केर माथि जान्छ, यो 4को कारोबारै भएन। किन भएन भन्दाखेरि आवश्यक पनि छैन हामीलाई, इभन नम्बरहरूको मतलबै छैन अहिले हामीलाई। त्यसपछि आईको भ्यालु कति हुन्छ? अब 5 हुन्छ। 5 हुँदै गर्दा यहाँ कन्डिसन चेक गर्छ, 5 चाहिँ 100 भन्दा सानो हो, हो सानो हो, भित्र छिर्न दिन्छ। आईलाई 5लाई 2ले डिभाइड गर्दा, 5लाई 2ले डिभाइड गर्दा रिमाइन्डर 0 आएन भने भनेको छ है, 2 2 जा 4, रिमाइन्डर त 1 आयो, 0 त आएन, त्यही भएर फेरि छिर्न दिने भयो। छिर्न दिएपछि %d आईको भ्यालु प्रिन्ट हुन्छ। आईको भ्यालु कति छ अहिले हाम्रो? 5 छ। यसरी यो पनि हुँदै जान्छ, भित्रभित्र सम पनि हुँदै जान्छ। कुनले गर्दा? यो दुईटा लाइनले गर्दाखेरि है। प्रिन्टले चाहिँ प्रिन्ट पनि गर्दै जान्छ। यो तलतिर प्रिन्ट हुँदै गएको चाहिँ यहाँ व्हाइट बोर्डमा सानो ठाउँ नअटेर मैले तलतिर लेखेको होइन, यो स्ल्यास एनको कामले गर्दाखेरि है, यो स्ल्यास एनको कारणले गर्दा स्ल्यास एनले के गरिदिन्छ, न्यू लाइनमा खालि जे पनि प्रिन्ट गर्छ तलतिर न्यू लाइन न्यू लाइनमा प्रिन्ट गर्दै जान्छ, त्यही भएर मैले यो तलतिर गरेको हो। त्यसपछि यो भयो, प्रिन्ट गर्यो। त्यसपछि अर्को काम के भयो, यो जोड्ने काम पनि गर्यो। समको भ्यालु अघि कति थियो? 4 थियो, 4 प्लस अब आईको भ्यालु कति छ अहिले हाम्रो? 5 छ, 4 प्लस 5 कति हुन्छ? 9 हुन्छ। अब समको नयाँ भ्यालु कति भयो? 9 भयो। यस्तै गर्दै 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 जोड्दै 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 जाँदाखेरि लास्टमा 99सम्म पुग्यो। 99 पछि 99सम्म पुग्यो। त्यसपछि यसरी यो प्रोग्राम सकिन्छ। अब यो प्रोग्राम सकिसकेपछि अब 100सम्म जोड्दा सपोज मानौँ है, मलाई एक्ज्याक्टली चाहिँ आएन अहिलेलाई चाहिँ के भनौँ भन्दाखेरि जस्तै मानौँ 55 आयो सपोज, यो सबै अड नम्बरहरूलाई जोड्दाखेरि 100सम्मको जति पनि अड नम्बरहरू छन् सबैलाई जोड्दाखेरि सपोज मानौँ 55 आयो, या त कति आउँछ मलाई ठ्याक्कै थाहा भएन, अहिलेलाई चाहिँ मैले 55 आयो। अब 55 चाहिँ केमा आउँछ भन्दा समको भ्यालु आउँछ। समको भ्यालु आइसकेपछि के हुन्छ भन्दाखेरि यहाँदेखि क्लोज भयो, क्लोज भइसकेपछि अब हामीले यहाँनिर यो आएको यो भ्यालु त यतातिर 5देखि त्यस्तै 7 9 11 गर्दै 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 यो 99सम्म यो प्रिन्ट हुन्छ है। यो यतापट्टि पनि यो यस्तै गर्दै गर्दै लुप चल्दै गर्दा लुप चल्दै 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 गर्दा प्रिन्ट हुन्छ। अब चाहिँ हाम्रो यो मेन भनेको यो पनि एक हिसाबले हाम्रो लागि इम्पोर्टेन्ट आन्सर नै हो। यो त अटोमेटिक यसको काम सकियो, यो प्रिन्ट यो चाहिँ प्रिन्ट हुने जो भयो, किन भन्दा यहाँ डाइरेक्टली प्रिन्ट गरेका छौँ, यो चाहिँ प्रिन्ट हुँदैन। यो प्रिन्ट चाहिँ यो कहाँ आएर बसेको छ भन्दा कम्प्युटरको ऱ्यामभित्र चाहिँ आएर बसेको छ, रजिस्टरभित्र आएर बसेको छ। यसलाई चाहिँ अब हामीले के गर्नु पर्यो भन्दाखेरि प्रिन्ट गर्नु पर्यो, डिस्प्ले गर्नु पर्यो। त्यसको लागि हामीले फेरि प्रिन्ट एप भनेर सिन्ट्याक्स लेख्छौँ र मेसेज लेख्छौँ। The sum of odd numbers है त, जति पनि अड नम्बरहरू छन् तिनीहरूको सम गर्दाखेरि is %d है। फेरि यो %d को कुरा आयो यहाँ। यो %d भनेर यत्रो बेर दुःख गरियो, मेसेज लेखियो, कोडिङ लेखियो, सबै गरियो, प्रोग्रामिङ गरियो, तर लास्टमा देखाउने बेलामा the sum of odd number is 55 देखाउला भनेको त %d देखाउला भन्ने लाग्ला, त्यस्तो हुँदैन है। यो चाहिँ %d को ठाउँमा चाहिँ के आउँछ भन्दा समको भ्यालु आउँछ। %d हुने बित्तिकै %d ले जहिले पनि आफ्नो राइट साइडमा डबल इन्भर्टेड कमा पछिको राइट साइडमा जुन भेरिएबलको नाम लेखेको छ त्यसैको भ्यालु आउँछ। अहिले हाम्रो समको भ्यालु कति छ भन्दाखेरि 55 सपोज मानौँ, यो चाहिँ एक्ज्याक्टली कति आउँछ त्यो चाहिँ क्यालकुलेटै गर्नुपर्छ मैले पनि। अहिलेलाई चाहिँ 55 भनेर सपोज टोटल आन्सर आएको हो भने यो 55 चाहिँ यहाँनिर आउँछ। यो %d हटेर अब यहाँ चाहिँ 55 भनेर आउटपुटमा देखाउँछ। The sum of odd numbers is 55 भनेर कम्प्युटरमा उसमा देखाउँछ आउटपुटमा। अहिलेलाई चाहिँ यहाँ %d भनेर लेख्नुपर्छ, तर हामीले लेख्ने बेलामा है अब हामीलाई चाहिएको यही हो। यत्रो सबै अड नम्बरहरूलाई 100 नम्बर 100सम्मको जति पनि अड नम्बरहरू छ तिनीहरूलाई जोड्दाखेरि कति आउँदो रहेछ भन्दाखेरि 55 आउँदो रहेछ भनेर यही नै चाहिएको हो हामीलाई। अब यति गरिसकेपछि त प्रोग्राम सकियो। त्यसपछि अन्तिममा प्रोग्राम सक्दाखेरि मैले भने जहिले पनि रिटर्न 0 लेख्नुपर्छ र क्लोज ब्राकेट लेख्नुपर्छ। यति गरिसकेपछि हाम्रो प्रोग्राम सकिन्छ। यो प्रोग्राम पनि एकदमै इम्पोर्टेन्ट छ, 5 मार्क्सदेखि 6 मार्क्सको लागि यो क्वेसन पनि एकदमै राम्रो, मिठो र इम्पोर्टेन्ट छ। म आफैले क्वेसन काट्नु पर्यो भने यो क्वेसनलाई चाहिँ मैले एकदमै लोजिकल मान्छु है। यसमा चाहिँ दुई तिनवटा कुराहरू इफको लोजिक पनि युज हुन्छ, फरको लोजिक पनि युज हुन्छ। यो प्रोग्राम राम्रोसँग जान्ने हो भने अरू प्रोग्राम गर्नलाई पनि एकदमै सजिलो र सहायता पुग्छ है, एकदमै राम्रो छ। अब यो सम्बन्धी कुरा अझै बुझिएन, फास्ट भयो, धेरै डेप्थमा अथवा के हो के हो जस्तो भयो भने कमेन्ट गर्दा हुन्छ। म यसलाई चाहिँ सकेसम्म फेरि नयाँ अझै सरल तरिकाले बताउने कोसिस गर्छु अथवा सर्ट भिडियो बनाउने कोसिस गर्छु। कसरी हुन्छ म चाहिँ इन्टरेक्सन गरिराख्ने, मसँग म कसरी हुन्छ राम्रोसँग गराउने कोसिस गर्छु है त। ल, thank you.